तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
साँच्ची नै हामीले सत्य जीवन र शान्ति पाएका छौँ प्रभु येशूमा। हाम्रो हरेक भुल गल्तीहरूलाई, हाम्रो पापहरूलाई क्षमा दिनुभए, हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ परमेश्वरले। उहाँलाई महिमा भएको होस्। हुन्छ, यसै गरी हामी भजनलाई यहाँ राख्दै हामी फेरि परमेश्वरको महिमा स्तुति आराधनातर्फ हामी जानेछौँ। जानुभन्दा अगाडि भजन सङ्ग्रह 96 को 1 देखि 8 सम्म हेर्नेछौँ। सबैले भेटाउनु भयो भने यहाँ परमप्रभु राजा र न्यायकर्ता एकमा यस्तो लेखिएको छ, परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ, परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जाति जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ, सारा देवहरूको भन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई उहाँको नाउँको अनुसारको महिमा चढाओ, भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। आमेन। साँच्चीकै परमप्रभु महान हुनुहुन्छ, उच्च भन्दा पनि अति उच्च हाम्रो परमेश्वर, प्रशंसाको योग्य परमेश्वर उहाँ नै हुनुहुन्छ। हामीले उहाँको नाउँलाई उचाल्नेछौँ। हामी यो घडी आफ्नो स्थानमा खडा हुनेछौँ अनि हाम्रो हृदय अनि आत्मादेखि नै परमेश्वरलाई महिमा दिनेछौँ, उहाँको नाउँलाई उचाल्नेछौँ, प्रशंसा चढाउनेछौँ।
हाम्रो आत्मिक आँखाहरू खोलिकन, सांसारिक आँखाहरूलाई बन्द गरिकन हामीहरू परमप्रभुको समीपमा हामी जानेछौँ। उनै प्रभुलाई महिमा अनि प्रशंसा चढाउनेछौँ, जसले हामीलाई यो आजको दिन दिनुभएको छ, अनुग्रहको दिन दिनुभएको छ। साँच्चै उहाँको जीवनको हामी आराधना गर्दै उहाँलाई नै प्रशंसा चढाउनेछौँ। हालेलुया, हालेलुया। जीवन हो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ, दाउदको घरको वासस्थान बनाउने तयारी गर्दैछौँ। जीवन हो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ, दाउदको घरको वासस्थान बनाउने तयारी गर्दैछौँ। एउटा खाँचो ल्याएको छु, एउटा खाँचो छ हालेलुया, हालेलुया, हालेलुया।
धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ।
विराजमान।
हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँको बढाइ गर्दछौँ। तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ प्रभु, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। हामी तपाईँको येशू नाउँको घोषणा गर्दछौँ। तपाईँ नै एक मात्र परमेश्वर हुनुहुन्छ जो हामी पापीहरूको निम्ति यस पापी संसारमा मानिस भएर आउनुभयो, अधर्मीहरूको बिचमा धर्मी प्रभु भई ठहरिनुभयो, पवित्र ठहरिनुभयो। तपाईँलाई महिमा भएको होस्। ओ प्रभु, तपाईँले हाम्रो जीवनलाई प्रेमले सजाइदिनु भएको छ, आनन्द र शक्तिले भरिदिनु भएको छ। प्रभु येशू, तपाईँलाई प्रशंसा भएको होस्। हाम्रो उद्धार र मुक्तिको निम्ति आउनुभयो, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भएको होस्। हामीलाई अनन्तको जीवन दिनुभयो, तपाईँलाई महिमा भएको होस्। संसारदेखि अलग गर्नुभयो, तपाईँलाई प्रशंसा भएको होस्। ओ प्रभु येशू, साँच्ची नै केवल तपाईँ येशूमा मात्र जीवन छ, केवल तपाईँमा मात्र जीवन छ। तपाईँ प्रभुलाई प्रशंसा भएको होस्। केवल तपाईँ नै सदाकाल रहनुहुने परमेश्वर हुनुहुन्छ। हामी घोषणा गर्दछौँ, तपाईँ येशू नाउँ बाहेक अरू उच्च नाउँ छैन। स्वर्गमा विराजमान हुनुहुने एकमात्र तपाईँ प्रभु येशूलाई स्तुति भएको होस्। तपाईँ नै हाम्रो शक्ति, तपाईँ नै हाम्रो गौरव हुनुहुन्छ। तपाईँ महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। साँच्ची नै सारा देवहरूभन्दा बढी तपाईँकै डर मान्नुपर्छ। हालेलुया प्रभु, सारा देवहरूभन्दा तपाईँ महान भन्दा पनि महान, अति उच्चका परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई हामीले धन्यवाद बाहेक अरू के दिन सक्छौँ? तपाईँलाई महिमा महिमा भएको होस्। हालेलुया, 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 हालेलुया।
अपार छ प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। फेरि भन्नेछौँ, अपार छ प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। उद्धार गर्न म एक पापीको, उद्धार गर्न म एक पापीको क्रुस भारी बोक्नुभयो। उद्धार गर्न म एक पापीको क्रुस भारी बोक्नुभयो। समर्पण गरी आदर प्रशंसा झुल्ला नै रोज्नुभयो। समर्पण गरी आदर प्रशंसा झुल्ला नै रोज्नुभयो। अपार छ प्रभु, अपार छ प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। स्थापित स्थान कलवरीमा कोही थिएन प्रभुको। स्थापित स्थान कलवरीमा कोही थिएन प्रभुको। तैपनि कत्रो, हरूमा के छ र? हो प्रभु येशू, तपाईँको प्रेम अपार छ, अतुलनीय छ प्रभु।
साँच्ची नै प्रभु, तपाईँको कलवरीको प्रेम कति अपार छ प्रभु।
अनुग्रह अनि कृपा र प्रभुलाई हामी तपाईँलाई धन्यवाद, धन्यवाद भन्दछौँ प्रभु।
तपाईँले गर्नुभएको प्रेमको लागि साँच्ची नै धन्यवाद बाहेक हामी अरू के नै दिन सक्छौँ र?
हो प्रभु येशू,
तपाईँले हामी पापीहरूको निम्ति आफूले आफूलाई कलवरीमा चढाउनुभयो, तर हामीले तपाईँलाई त्योभन्दा धन्यवाद बाहेक अरू के चढाउन सक्छौँ र? प्रभु येशू, तपाईँ महान परमेश्वरले हाम्रो निम्ति क्रुसको भारी बोक्नुभयो। ओ प्रभु येशू, आफूलाई समर्पण गरी आदर प्रशंसा साँच्ची नै तपाईँले गिल्ला नै रोज्नुभयो। ओ प्रभु येशू, तपाईँको प्रेमको जति नै वर्णन गरे पनि त्यो कम हुन्छ। तपाईँलाई प्रशंसा भएको होस्। तपाईँले हामी मानिसहरूको निम्ति मुक्तिको ढोका खोलिदिनु भएको छ प्रभु येशू। दोष बिनाको, पाप बिनाको तपाईँले हाम्रो निम्ति सजाय भोग्नुभयो। तपाईँलाई महिमा महिमा भएको होस् प्रभु। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ जिउँदो प्रभुलाई स्तुति भएको होस्। हाम्रो निम्ति तपाईँले मृत्युलाई जितेर उद्धार र मुक्तिको बाटो तपाईँ येशू राजा हुनुहुन्छ भनेर प्रमाण दिनुभएको छ। हामी तपाईँको नाउँको घोषणा गर्दछौँ कि तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। तपाईँ येशू नाउँमा मात्र अनन्तको जीवन छ। तपाईँ मात्र सबै देवहरूभन्दा उच्च हुनुहुन्छ। हालेलुया प्रभु, हालेलुया, हालेलुया। हामी घोषणा गर्दछौँ तपाईँ नै स्वर्ग र पृथ्वी रच्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ नै अनन्तको जीवन दिने बाटो हुनुहुन्छ।
तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु।
तपाईँ येशू मात्र नै अनन्तको जीवन दिने बाटो हुनुहुन्छ प्रभु येशू। तपाईँ नै सुरु, तपाईँ नै अन्त्य प्रभु, तपाईँ नै हुनुहुन्छ प्रभु येशू। तपाईँलाई महिमा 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 भएको होस्। हो प्रभु, साँच्ची नै तपाईँको प्रेम यति अपार छ कि प्रभु, जति वर्णन गरे पनि त्यो कम नै हुन्छ प्रभु। तपाईँलाई प्रशंसा भएको होस्। हालेलुया, हालेलुया, हालेलुया। साँच्ची नै परमेश्वर पिता, उद्धार गर्न एक पापीको तपाईँले क्रुसको भारी बोक्नुभयो प्रभु। साँच्ची नै परमेश्वर पिता, समर्पण गरे आदर र प्रशंसा तपाईँले चाहिँ गिल्ला नै रोज्नुभयो प्रभु येशू। तपाईँलाई महिमा भएको होस् अनि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भएको होस्। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु येशू। तपाईँ सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। तपाईँले नै राज्य गर्नुहुन्छ। तपाईँ महिमाले विभूषित हुनुहुन्छ प्रभु, अनि शक्तिले सुसज्जित हुनुहुन्छ। तपाईँको सिंहासन अनादिकालदेखि स्थापना भएको छ प्रभु। तपाईँ अनन्तदेखि हुनुहुन्छ। अनादिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कीर्ति हो प्रभु येशू। तिनीहरू नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ। तिनीहरू सबै वस्त्र चाहिँ थोत्रा भइजानेछन्, लुगा फेरि चाहिँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ, तर तपाईँ रहिरहनुहुनेछ। हालेलुया प्रभु, साँच्चै नै तपाईँ परमेश्वर प्रभु येशू, तपाईँ रहिरहनुहुनेछ प्रभु। हो प्रभु, तपाईँलाई महिमा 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 भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँ येशू प्रभुलाई महिमा भएको होस्। सदा सर्वदा रहिरहनुहुने प्रभु येशूलाई प्रशंसा भएको होस्। प्रभु, हाम्रो जीवन रहँदासम्म तपाईँको इच्छा र योजनामा तपाईँको निम्ति यसै गरी एक हुन सकौँ र तपाईँको नाउँमा धन्यवाद महिमा चढाइरहन सकौँ। धन्यवाद छ प्रभु। फेरि पनि यो असल समयको निम्ति तपाईँ उच्चमा विराजमान हुनुहुने प्रभु येशूलाई सबै आदर भक्ति महिमा चढाउँदै बाँकी सङ्गतिको समय पनि तपाईँको चरणमा राख्दै आशिष माग्छौँ जीवितहरूका पनि जीवित प्रभु येशूको नाउँमा, आमेन।